विकट क्षेत्रका तुइनहरू झोलुङ्गे पुल बनेपछि विस्थापन भएका छन्। केपी ओली सरकारले 2072 सालमा 2 वर्षभित्रै तुइनहरू विस्थापन गर्ने घोषणा गरेको थियो। घोषणा गरेकै समयमा पूर्ण रूपमा विस्थापन नभए पनि अहिले भने तुइनहरू विस्थापन हुँदै गएका छन्। तुइनको विस्थापन भएसँगै झोलुङ्गे पुलको निर्माण भएको छ, जसले गर्दा कठिन यात्रा गर्न बाध्य भएका स्थानीयको अनुहारमा खुसी छाएको छ।
पहिला अब पानी पर्दाखेरि तुइनबाट जान्थ्यो, गाह्रै हुन्थ्यो हिँड्दाखेरि। अब यो पुल बन्यो, सजिलो भएको अहिले हामीलाई।
स्कुल जान आउनलाई पहिला के मान्छेहरूको हातहरू काटेको छ अरे, के अरे अरू घाइतेहरू पनि भएको छ अरे, कति हो गाउँमा के हो, के भएको छ भन त?
कोहीको औँलाहरू छिन्या अनि त्यो पानीहरूमा गएको अनि उनीहरूलाई अब हस्पिटल जानु पऱ्यो, पैसा धेरै भए, खर्च भए अनि गाह्रै भए।
झोलुङ्गे पुल नहुँदा तुइनबाटै नदी तथा खोला तरेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता थियो। बिरामीलाई अस्पताल पुर्याउनदेखि दैनिकी चलाउन तथा विद्यालय जाँदा पनि तुइन प्रयोग नगरी नदी पार गर्न सम्भव नै थिएन। अब भने यो समस्या हट्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो कार्यकालमा 2 वर्षभित्र तुइनलाई झोलुङ्गे पुलले प्रतिस्थापन गर्ने पहिलो निर्णय गरेका थिए। लगत्तै देशभरबाट तुइनको विवरण सङ्कलन भयो। सुरुमा 171 ठाउँको तुइन हटाएर झोलुङ्गे पुल बनाउनु पर्ने माग आएकोमा पछि 16वटा थपिएर 187 पुगे। तीमध्ये 81वटा तत्कालीन जिल्ला विकास समिति र 106वटा सस्पेन्सन ब्रिज डिभिजनबाट काम गर्ने भनियो। 3 वर्षको अवधिमा 110वटा तुइन विस्थापन भएको पछिल्लो प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पुगेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय पूर्वाधार विभागका अनुसार अहिले 20वटा झोलुङ्गे पुल निर्माणको चरणमा छन्। तीमध्ये सस्पेन्सन ब्रिजले 15 र जिल्ला समन्वय समितिबाट 5वटा निर्माण भइरहेका छन्। झोलुङ्गे पुल बनेको स्थानमा भएका तुइनहरूलाई भने हटाउन थालिएको छ। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमै माग भई आएका मध्ये बाँकी रहेका 77 तुइन बन्नुपर्ने हो, तर सम्भाव्यता नभएका र दोहोरिएका भनेर 52वटालाई हटाइएको छ। दार्चुलाको 4 र बैतडीको 1 गरी 5वटा ठाउँमा भारत सरकारबाट निर्माणको सहमति आउन सकेको छैन। यसरी 57 बाहेक 20वटा ठाउँमा झोलुङ्गे पुल बनाउने काम भइरहेको छ। सस्पेन्सन ब्रिज डिभिजनका अनुसार अहिले 11वटा तुइन विस्थापन गर्न बाँकी रहेको छ। सरकारले नयाँ तुइन बनाउन रोक लगाएको छ। गएको साउन 18 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई तुइन विस्थापन र झोलुङ्गे पुल आवश्यक भए माग गर्न परिपत्र गरे अनुसार केही माग फेरि पनि थपिएका छन्, तर ती मागको अध्ययन भइरहेको छ। यसरी तुइन विस्थापन गरेर झोलुङ्गे पुलको निर्माण भएपछि भने स्थानीयले कष्टकर रूपमा यात्रा गर्नु पर्दैन। घोषणा गरेको समयमा पूर्ण रूपमा तुइन विस्थापित नभए पनि तुइन पूर्ण रूपमा विस्थापन हुने सङ्घारमा रहेको छ।